Have your seat.
अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रार प्रोफेसर डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाज्यूलाई अनुरोध गर्दछु।
Put your hand together for our very own sir. त्यसै गरी बीपीकेएचएसका hospital director additional professor doctor Jagat Narayan Prasad सरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Sir, please have your seat. यसै गरी बीपीकेएचएसका chief college of nursing professor Ramanand Chaudhary सरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Sir, please have your seat.
यस कार्यक्रममा आमन्त्रित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू एवं कार्यक्रमको सभाध्यक्षज्यूहरूलाई खदा तथा ब्याज वितरण गरिदिनु हुन प्रतिष्ठानको नर्सिङ अफिसर मनिरा कार्कीज्यू र प्रतिष्ठानको सिनियर स्टाफ नर्स लक्ष्मी कटेलज्यूलाई अनुरोध गर्दछु।
या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
साथसाथै माल्यार्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछौँ।
कि त कतिखेर अनि त्यहाँ नाम आएन, अनि त्यही भएर बुके
अब दिनुपर्छ नि। अनि मैले यहाँबाट इसारा गरेको त शीतल बुके बुके भनेर
मैले भन न भनेको अब बोलाउँछ होला दिदी भन्दै थियो लाइनमा।
होइन, त्यही बेला हो खदामै।
अब के गर्नु?
अब केही नै।
अब ल्याएर यही बेलामा गरिदिनु,
होइन, यो भइसकेपछि बुके दिनको लागि अनुरोध गर्दछु भन्छु।
बुके वितरण गरिदिनु हुनको लागि को को आइदिनु हुन?
अहिले को त खदा
मनिषा कार्कीज्यू र सिनियर स्टाफ लक्ष्मी कटेलज्यू।
उहाँलाई को दिन्थ्यो? Nurses are the heart of healthcare, strong in spirit, gentle in care, as well as backbone of the healthcare system.
शुभकामना आदान प्रदान कार्यक्रम राख्दै आएको छ। तसर्थ यस कार्यक्रमको शोभा बढाइदिनका निमित्त यहाँहरूको गरिमामय उपस्थितिका लागि हामी हाम्रो आयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
सरलाई बोलाउँछ होइन?
धेरै धेरै धन्यवाद नर्सिङ अफिसर मनिरा कार्कीज्यू र लक्ष्मी कटेलज्यूलाई।
पत्रकार मित्र र क्यामेरा पर्सनज्यूहरू, सम्पूर्णमा म रामानन्द चौधरीको तर्फबाट सुप्रभात र नमस्कार। आजको यस विशेष अवसरमा हामी यहाँ बोर्ड देखिरहेछौँ, 205 लेखिरहेछ। त्यसैले हामी चाहिँ आज यस 205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसमा उपस्थित छौँ र यस अन्तर्राष्ट्रिय नर्सिङ दिवसलाई हामी भव्य रूपमा सफल पार्नको लागि सम्पूर्णलाई आफ्नो व्यक्तिगत तर्फबाट र साथै हाम्रो आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा प्रदेशका राज्य मन्त्री श्री सिर्जना राईज्यूलाई म स्पेसल धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हाम्रो कार्यक्रमलाई आफ्नो समयको व्यस्तताको बावजुद पनि समय दिएर उपस्थित हुनुभएको छ, जसले गर्दाखेरि हामी चाहिँ एकदमै प्राउड फिल गरिरहेछौँ र हामीले चाहिँ यो कार्यक्रम वास्तवमा एकदमै भ्यालुएबल फिल भएको चाहिँ महसुस गरिरहेछौँ। त्यसैले वन्स अगेन हामी उहाँलाई welcome गर्न चाहन्छौँ। Actually, each year on the 12th May we celebrate the IND. तर अनफोर्चुनेटली भनौँ, यसपालि चाहिँ हामी 12th मेको दिन होइन, 11th मेको दिन जुन छ, यो अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाउन गइरहेछौँ, किनकि भोलि हामी सबै बिदामा बस्छौँ भनेर। केही छैन, राम्रो काम गर्नको लागि त्यही दिन पर्खिनुपर्छ भन्ने छैन, हामी त्यो मान्यतामा हिँड्ने मान्छे हौँ। सो फ्लोरेन्स नाइटिङ्गेल, जसलाई हामी चाहिँ pioneer of the modern nursing पनि भन्छौँ है। सो आजको यो दिन, this is the day which remind us the dedication of our nurses, compassion of our nurses, and resilience that the nurses bring into the lives of millions of the peoples in every day. So this year we see the themes in our posters that nurses are our futures, care for nurses strengthens the economies. So this theme is focused on importance of the supporting the health and well-being of the nurses, who are vital to the functioning of the health system globally. So nurses faces numerous problems nowadays. There are many challenges the nurses are facing: physical challenges, physical problems, mental challenges, mental problems, emotional, even ethical. And it is imperative that these challenges should be addressed in such a way that promotes the health of the nurses. पहिला पहिला चाहिँ हामी अब नर्सले अरूको केयर गर्दाखेरि होइन, त्यसमा डिभोट हुनुपर्छ भनेदेखि इभन यसपालिको थिमले चाहिँ नि नर्सेसको हेल्थ पनि त्यतिकै इम्पोर्टेन्ट छ भनेर फोकस गरेको छ। सो राम्रो केयर गर्नको लागि हेल्दी नर्स आवश्यक छ र हेल्दी नर्स हो भनेदेखि डेफिनेटली इकोनोमी जुन छ इन्क्रिज हुन्छ भन्ने चाहिँ छ। For this, this theme also reinforce and appeal all the organizations, all the leaders, all the government to value, protect, respect, and invest in the nurses for a sustainable future for nursing and healthcare. So, I request, let's support our nurses, not just with the words. हामी खालि शब्दले मात्रै सपोर्ट नगरौँ हाम्रो नर्सहरूलाई, बट विथ the action. हामीले चाहिँ काम एक्सन चाहियो नर्सप्रतिको सपोर्टको लागि, through the respect, recognitions, better policies and appreciations the nurses who truly deserve that. So I request everyone to please stay on the theme, and all the organizations, all the heads, all the policymakers, they have to put some vision in the theme of this International Nurses Day. So once again, I welcome you all in this program, which will be meaningful and even the inspiring for all the nurses and all the us. So to all the nurses, this day is for all of you. So what do we say at last? Happy International Nurses Day. Thank you. Once again, welcome you all. Thank you.
Thank you so much, sir, for this beautiful speech. मैले सरको कुरालाई जोड्न चाहेँ। सरले कुनै पनि शुभ कार्य गर्नको लागि त्यही दिन पर्खिनु पर्दैन भन्नुभएको थियो। So let us work together to create a health care where nurses are valued, supported and empowered.
to provide the best possible care.
Our nurses, our future, international caring for the nurses strengthen economics. Now, according to the World Health Organization, the nursing workforce is one of the largest sector in the global health. Failure to value supports the nurses threaten both healthcare, economy stability. The WHO warns the health workforce crisis is also an economic crisis. Investing in employee can substantially increase economic returns up to $11.7 trillion in value worldwide. WHO's State the World's Nursing Report 2020 highlights a worldwide shortage of at least 6 million nurses. To achieve highest universal health coverage scores and the importance for care to address growing health needs, researchers predict that the over 30 million more nurses may needed. The global health sector is worth $9.8 trillion, using 10.3% of global GDP. 55% of spending goes to labor, yet the nurses remain undervalued. Staff shortage equal to unnecessary death and the slow national economic growth. Total direct opportunity value created by nurses health initiation 100 billions to 300 billions dollar based on the capturing lost nursing work productivity. Nurses' impact on the wider population on health productivity generates significant additional economic value. These are the visions for the future. Here are three visions. Tackle the crisis more effectively and to help achieve universal health coverage and drives economy and the societal resilience. Now coming to the agenda, ICN published these 7 agendas. These are the ensure adequate staffing skill mix for the effective care and invest the right resources and the equipment and the provide staff and the decent working condition, safe and the decent working condition. Agenda 4, support education, professional development and the optimal scope of the practice, build supportive and the high performance organizational culture, and they improve access to healthcare and the well-being supports. Sorry. जुन अवस्थामा नर्सेसहरू बाँच्नु परिरहेको छ त्यो अवस्थालाई चाहिँ राम्रो बनाउने हो भनेदेखि खालि नर्सको मात्रै राम्रो नभएर चाहिँ यो चाहिँ कन्ट्रीकै इकोनोमीलाई चाहिँ यसले चाहिँ के अरे सपोर्ट गर्छ भन्ने इभिडेन्सले बताएको भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई जति पनि यहाँ हाम्रो अथोरिटी सरहरू पनि यहीँ हुनुहुन्छ र यो कुरालाई हाम्रो इन्स्टिट्युसनमा पनि अलिकति ध्यान पुर्याइयोस् भनेर म चाहिँ हाइली रिकमेन्डेड गर्न रिक्वेस्ट गर्न चाहन्छु।
Thank you very much ma'am. पक्कै पनि म्यामले थिम हाइलाइट्स गर्नुभए सँगसँगै हाम्रा धेरै समस्याहरू छन् र हाम्रा ओझेलमा रहेका समस्याहरूलाई पक्कै पनि प्रदेश सरकारको राज्य मन्त्री माननीय सृजना राईज्यूले एड्रेस गर्नुहुनेछ प्रदेश सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट एड्रेस हुन नसकेको कुराहरू उहाँले केन्द्रसम्म पुर्याइदिनुहुनेछ भन्ने हामीलाई धेरै आशा लागेको छ। र आसन ग्रहणलाई फेरि पनि हामी निरन्तरता दिन चाहेको छौँ। हामीलाई सूचना।
प्रतिष्ठानको तर्फबाट म यति मात्र भन्न चाहन्छु कि हामी प्रति वर्ष मनाउँछौँ, पोहोर पनि मनाएको थियो यहाँ, तर दिनानुदिन तपाईँलाई नर्सिङ सेवाले उत्तरोत्तर प्रगति हुन पाएको छैन। यसमा धेरै कारणहरू हुन सक्छन्। प्रतिष्ठानको तर्फबाट जति गर्नुपर्ने हो त्यति हामीले सुविधा सेवा आदि दिन नसकेको हुन सक्छ। राज्यको तर्फबाट नीतिगत निर्णयहरू नभएको हुन सक्छ र प्रत्येक दक्ष जनशक्ति तपाईँलाई बाहिर ब्रेन ड्रेन भएर गएको परिस्थिति छ। दक्ष जनशक्ति यो हाम्रो लागि अत्यन्त नकारात्मक अवस्था हो। यसलाई सुधार गर्नुपर्छ। अहिले 10+2 गरिसकेको सारा मान्छे सब विदेशतर्फ गइराखेको परिस्थिति छ। नर्सिङको त कुरै छोडिदियो। यो भयावह स्थितिलाई अब हामीले गर्न सकेनौँ भने जसले नर्सिङ सेवाले एउटा बिमारीलाई निको बनाउने काम गर्छ, उसले हरेक दृष्टिकोणले सेवा शुश्रूषा सारा गर्छ, मानवको सेवा गर्छ, त्यो साधन हो र त्यो साध्य पनि हो। दुईटै साधन र साध्यलाई परिणत गर्ने नर्सिङ सेवाले गर्छ। यसलाई हामीले अपमानित गर्नु हुँदैन, यसलाई क्वालिफाइड बनाएर जानुपर्छ हामीहरूले। यसको दायित्व प्रतिष्ठानको तर्फबाट हामीहरूले गर्नुपर्ने जे जति क्षमता छ, कुनै पनि कन्जुस्याइ नगरिकन हामी यसलाई आफ्नो औकातले भ्याएसम्म गर्ने कुरा प्रतिबद्धता प्रशासनको तर्फबाट, म आर्थिक हेर्ने दृष्टिकोणबाट एज ए बीपीकेएचएसको तर्फबाट यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु। गर्न सक्ने जति क्षमताले भ्याएसम्म हामी गर्छौँ, यो डिक्लेयर हो। तर यसलाई हामी सरकारको, अहिले सरकारको प्रतिनिधि हुनुहुन्छ यहाँ, यसलाई स्थानीय स्तर, प्रदेश र सङ्घीय संरचना मार्फतबाट नीतिगत निर्णय आदि कुराहरू गर्नुपर्छ। यसतर्फ ध्यान जाओस्, हामी गर्न तयार छौँ र 205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु फेरि पनि। र तपाईँहरूलाई जे जति छ, अहिले तपाईँलाई नर्सिङकै कर्मचारीको चाहिँ अध्यक्ष हुनुहुन्छ, दिनै पछि टोकस्नुहुन्छ, यो चाहियो, यो चाहियो, यो चाहियो, तर साधन र स्रोतले भ्याएसम्म गर्ने प्रतिबद्धता गरेको छु। आश्वस्त हुनुहोस्, हाम्रो प्रतिष्ठानको तर्फबाट गर्नुपर्ने हामीले भ्याएसम्मको सेवा सुविधा अन्य कुराहरूलाई गर्नुहोस्, हामी गर्न प्रतिबद्धता छौँ। तपाईँहरूले पनि ती बिमारीहरूको केयर वास्तविक रूपमा जे असन्तुष्टिहरू बेला बखत आउनेछन्, आफ्नो अधिकारलाई प्रयोग गर्दा आफ्नो कर्तव्य र अधिकारलाई सँगसँगै लिएर जानुहोस्, सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
Thank you so much sir for this beautiful speech. सरले जनाउनु भएको प्रतिबद्धता पनि लागू हुनेछ भन्ने हामी आशावादी छौँ। यसै गरी प्रतिष्ठानको निमित्त उपकुलपति एवं रेक्टर प्रोफेसर डाक्टर सञ्जीव कुमार शर्माज्यूलाई पनि अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
हामीलाई धेरै वर्ष सेवा दिएर जानुभएको हाम्रो सिनियरहरूलाई यहाँ बोलाएर उहाँहरूलाई हामी बिर्सेका छैनौँ, हामी फ्यामिली हौँ भन्ने जुन एउटा सन्देश दिनुभएको छ, पक्कै तपाईँहरू अर्गनाइजिङ कमिटी यसको लागि धन्यवादको पात्र हुनुहुन्छ र म पनि आफ्नो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ भोलि हुनुपर्ने डे रहेछ है, ठिक छ। हाम्रो यो वर्ल्ड किडनी डे भन्ने एउटा हुन्छ, हामी चाहिँ त्यो एक महिना अगाडिदेखिबाट मनाउँछौँ गाउँ गाउँ गएर। त्यस्तै यो पनि पहिल्यै सुरु भएछ, कमसेकम somebody is following me जस्तो पनि लाग्यो। Thank you very much for that है। यो एक्चुअली मैले बुझेको, म हरेक वर्ष ट्विट गर्ने गर्छु, एउटै लाइन गर्ने गर्छु जहिले पनि, म अरू डेमा चाहिँ गर्दिनँ, नर्सिङ डेमा मात्रै सधैँ गर्छु। A global tribute to extraordinary dedication, compassion and expertise of nurses everywhere भनेर। तपाईँहरूको जुन एक्सपर्टिज छ, जुन डेडिकेसन छ, धेरै कुराहरू यहाँ आइसकेका छन्, त्यसलाई म अरू व्याख्यान गर्न चाहन्न। र यसपालिको थिम पनि caring for nurses strengthening economics भन्ने जुन रहेछ, अघि गायत्री म्याडमले डिटेलमा यसको एक्सप्लेनेसन पनि गर्नुभयो, चिफ नर्सिङले पनि गर्नुभयो। यो चाहिँ मलाई लाग्छ एउटा स्पटलाइट जस्तो आजको लागि त्यो ट्रुथलाई चाहिँ उजागर गर्नलाई गरेको यसपालिको थिम जस्तो लाग्छ। आजको दिन तपाईँहरू हामी सबैलाई थाहा छ, it's a day to honor nurses, reflect on their contributions and commit to their well-being. तर म अनुरोध गर्न चाहन्छु, यो चाहिँ आज मनायो भोलि बिर्सियो चाहिँ नहोस्। यो युजली हुन्छ, कतिसम्म भयो रमाइलो गर्न मन लाग्यो। अघि हाम्रो अध्यक्षज्यूले कर्मचारीकोले 8देखि 5 बनाइदिनु भन्न पनि यहाँ भाषण गर्नुपर्ने भयो कि, त्यो त आएर हामीलाई भनेर गर्न पनि सकिन्थ्यो होला नि। त्यही भएर यो आजको दिनलाई धेरै कुरा थुपारेर नराखौँ, जे जति गर्न सक्छ गर्दै जाउँ र यसलाई बिर्सेर अरू दिन नबिर्स्यौँ भन्न खोजेको। नर्सेस तपाईँहरूलाई थाहा छ, the heart of health care भनिन्छ, हामी ब्याकबोन अफ हेल्थ केयर भन्छौँ। म पोस्ट ग्रेजुएट गर्दै थिएँ 1993मा। मेरो टिचरले कार्डियोलोजीको राउन्ड हुँदै थियो आइसिसियुमा, मेरो टिचरले मलाई प्रश्न गर्नुभएको थियो, ल भन त सिसियुभित्र सबैभन्दा धेरै बिरामी कसले जोगाउँछ भन्नुभयो है। अनि अब सरलाई फुर्क्याउनलाई प्रोफेसरले भने मैले, अनि मस्त गाली खाएँ त्यसरी होइन, राउन्डमा आउने सरले के छुट्याउने। त्यहाँ पछाडि जुनियर रेसिडेन्ट भने के भने मेरो दिमागमा आउँदै आएन। अनि सरले नै मलाई भन्नुभयो यही त समस्या छ, actually the maximum number of patient save in CCU is by nurses on duty. तपाईँहरूलाई थाहा छ यो कार्डियोलोजीमा सिसियुमा एडमिसन भएको हुन्छ, आइसियुमा एडमिसन भएको हुन्छ, ट्युब ब्लक हुन्छ, एरिथमिया हुन्छ। तपाईँ डाक्टर खोज्न थाल्नुभयो भने बिरामी माथि पुगिसक्छ। त्यही भएर उहाँहरूले नै तुरुन्तै डिसी सक्दिनुहुन्छ, तुरुन्तै म्यानेज गर्नुहुन्छ। अनि त्यसरी नै एक्चुअल नम्बर हो यो, it's not that मैले कसै भन्छु। अनि तपाईँहरूलाई कतिको थाहा छ, पक्कै पनि थाहा छ होला, कोही बेला आफूले गरेको काम, आफूले गरेको कन्ट्रिब्युसनहरू थाहा हुँदैन। तर विश्वमा जहाँ पनि हेल्थ केयर सिस्टम राम्रो भनिन्छ, ल यो अस्पताल चाहिँ राम्रो छ है भनेको चाहिँ डाक्टरले भन्दा पनि त्यहाँ ड्युटी गर्ने नर्सले गर्दा भनेको हुन्छ। तपाईँ सिएमसी भेलोरमा जानुहोस्, तपाईँ प्राइभेट सेक्टरहरूमा जानुहोस्, उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले गर्ने काउन्सिलिङ, डाक्टर त के हुन्छ एकछिन आउँछन् जान्छन्। अनि एउटा रिसर्च नै छ, एउटा डाक्टरले एउटा बिरामीसँग गफ गर्दा एभरेजमा 11 सेकेन्ड बिरामी बोलिसकेपछि रोक्छ अरे, भनेपछि कति कम्युनिकेट गर्छ। र त्यो कम्युनिकेसन त तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूले नै बिरामीलाई साँच्चै भन्नुहुन्छ भने त एउटा आशा दिलाउनुहुन्छ। यसपालिको त्यो विधा चाहिँ जुन स्लोगन छ, caring for nurses strengthening economics, remind us the supporting nurses in investment for far reaching impact. यसो भन्दै गर्दा यसमा अघि रजिस्ट्रार सरले पनि भन्नुभयो, डाइरेक्टर सरले पनि भन्नुभयो, बिपिकेएसको कुरा म गर्दिनँ। किन गर्दिनँ भने बिपिकेएसले सकेको गर्छ, नसकेको गर्दैन, यसका आफ्नै नियम कानुनले यसलाई बाँधेको छ। तर आज कम्पेयर गर्नुहोस् त, नर्सिङ पेसामा तपाईँले यहाँ खोल्नुभयो भने हुरहुर्ती प्राइभेटबाट यहाँ इन्टरभ्यू दिन किन आउनुहुन्छ? त्यसले के रिफ्लेक्ट गर्छ? के हाम्रो नर्सिङहरूको श्रम शोषण भएको छैन? त्यसप्रति मैले नानलाई बिपिकेएस युनिटको थ्रु प्रश्न गरेँ, एक्चुअली हामी के गर्दैछौँ, हामीले यो कुरालाई कति माथिसम्म लाँदैछौँ? एउटा डाक्टरले 48,000 पाउनलाई यत्रो महाभारत गरिरहेछ होइन, जसले 48,000मा घर संसार चलाउनु पर्ने हुन्छ, 24 घन्टा ड्युटी गर्दै हुनुहुन्छ। त्यस्तै तपाईँहरू त धेरै जस्तो लेडिज भएर जेन्डर इक्विटीको हिसाबले पनि ऊ भएर मैले मेल नर्सेसहरूलाई उ गरे होइन, तर तपाईँहरूको त दुईटा तिनवटा रोल हुन्छ, यता नर्सिङ पेसेन्ट केयर गर्नुहुन्छ, घरमा आमाको रोल गर्नुहुन्छ, अरू पनि थप रोल हुन्छ। र तपाईँहरूमाथि मेरो घरमै पनि लागु हुन्छ होला, यो हाम्रै घरमा पनि लागु हुन्छ होला, कति कुराहरूले चाहिँ थिचोमिचो गरेका हुन्छन्। सबैबाट माथि उठ्न चाहिँ के गर्ने र रजिस्ट्रार सरले चट्ट निकाल्नुभयो श्रम शोषणको कुरा, सरी उहाँले निकाल्नुभयो ब्रेन ड्रेनको कुरा। ब्रेन ड्रेन चाहिँ इनएभाइटेबल नै हो। हामी पहाडबाट तराई झऱ्यौँ, यो पनि एक किसिमको इन्टर्नल ब्रेन ड्रेन नै हो। तराईमा आएर सहरतिर लाग्यौँ, तर यहाँ डरलाग्दो कुरा चाहिँ हामी सबै नै अहिले धेरै जस्तो चाहिँ अर्को मुलुकमा जाने एक्सटर्नल ब्रेन ड्रेनमा छौँ। यी कुराहरू किन आए? भोलिका दिनमा डक्टर नर्स भएनन् भने, स्पेसली नर्सिङ भएनन् भने हेल्थ सिस्टम कसरी चल्छ? यो कुराहरू चाहिँ म माननीय मन्त्रीज्यू मार्फत स्वास्थ्य मन्त्रालयलाई राख्न चाहेँ, किनभने हामीले जति नै बिल्डिङ बनाए पनि हुँदैन। म जहिले पनि उदाहरण दिन्छु, All India Institute of Medical Science Delhi र सफदरजङ अस्पताल दिल्ली। त्यो सफदरजङ अस्पतालको भित्रपट्टिको हस्पिटलमा जानुभयो भने तपाईँ त्यहाँ छिर्न पनि निहुरेर छिर्नुपर्छ, त्यति साना साना घर छन्। तर त्यहाँभित्र त्यो अस्पताल एकदम राम्रो छ, किन भन्दा त त्यहाँ भएको दक्ष जनशक्ति र उपलब्ध सुविधाले हो, बिल्डिङले होइन। त्यही भएर हामी ठुला ठुला बिल्डिङ बनाएर चाहिँ राम्रो अस्पताल हुन्छ भन्ने धारणा गलत छ। भए त राम्रो, झन् राम्रो, तर ती जनशक्तिलाई चाहिँ देशमै राख्न हामीले के गर्दैछौँ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आज 205 वर्ष भएछ एनिभर्सरी है। यहाँहरूलाई पक्कै पनि थाहा छ नि, फ्लोरेन्स नाइटिङ्गल ब्रिटिस सम्भ्रान्त परिवारको छोरी हुनुहुन्थ्यो। त्यतिखेर नर्सिङ पेसालाई चाहिँ कस्तो मानिन्थ्यो भने, अन्यथा नजाओस्, कैदी बन्ने कि नर्स बन्ने भन्ने सम्म तुलना हुन्थ्यो। त्यस्तो बेलामा उहाँ नर्सेस हुनुभयो, त्यो पनि सम्भ्रान्त ब्रिटिस परिवारमा जन्मिएको मान्छे। यो कुरा म किन पनि भन्दैछु भने हिजो आज हामी एउटा कुरा गर्छौँ, यो देशमा केही पनि छैन, बाहिर जानुपर्छ भनेर। नर्सिङ डेको उपलक्ष्यमा यो कुरालाई मैले किन रिमाइन्ड गर्न खोजेँ भने, अठोट गऱ्यो, चाह्यो, गर्छु भन्यो भने त फ्लोरेन्स नाइटिङ्गललाई त के कमी थियो र? उसले त आरामको जिन्दगी जिउन सक्थ्यो नि, तर त्यस्तो पेसा लियो, पछि त उहाँलाई निकनेम नै पाउनुभयो लेडी विथ ल्याम्प भनेर, होइन? त्यो त्यस्तो एन्करेजिङ र त्यत्रो रोल मोडेल बन्नुभयो। त्यही भएर हामीले, तपाईँहरू धेरैजना कोही बिएससी नर्सिङ गरेर कोही के गरेर विदेश जान्छौँ भनेर बस्नु भएको छ। मेरो चाहिँ एउटा अनुरोध छ, यो उपयुक्त समय हो कि होइन थाहा छैन मलाई। मेरो आमा काली छिन् भने मैले गोरी आमा खोज्दै हिँड्ने चाहिँ होइन होला। मेरी काली आमा नै सबैभन्दा राम्री भनेर मान्नुपर्छ, श्रद्धा गर्नुपर्छ। त्यही भएर देशमा केही छैन भन्ने पनि होइन, हो विकृतिहरू छन्, डेफिनेटली छन्, हामीलाई पनि दिक्क लाग्छ। विशेष गरी म विदेश गएर फर्केर आएको मान्छेको हिसाबले भन्दैछु, बाहिर गजब लाग्छ, सुविधाहरू यति धेरै छन्, तर त्यस्तो हुँदैन। मेरो आमा जुन हो रूपमा बाहिर देख्न के भए पनि, यो फेरि मैले कालो र गोरो भन्दा अन्यथा नलिनु होला, फेरि तपाईँ विदेशमा जाने हो भने कालो रङ चाहिँ बढी मन पराउँछन् है, जोसँग जे छैन त्यही मन पराउने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले यो अर्थमा भने होइन, मैले खालि कम्पेयर गर्न, यसको अन्यथा अर्थ लाग्यो भने म यहीँबाट नै माफी माग्न चाहन्छु है। लास्टमा म एउटा कोट चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु, त्यो चाहिँ रल्फ वाल्डो इमर्सनले भन्नुभएको, त्यो चाहिँ हाम्रो नर्सिङ पेसासँग मिल्छ जस्तो लाग्छ मलाई, त्यही भएर म भन्दैछु। The purpose of life is not to be happy. अब यो पुरानो कोट भएको ठ्याक्कै त्यो चाहिँ होइन है, purpose of life to be happy नै हो है, तर उहाँले कुन कन्टेक्स्टमा भन्नुभयो भन्न खोजे मात्रै हो।
एउटा मैले भन्ने गर्छु नि, तपाईँ हिमालको टुप्पोमा हुनुहोस् या सागरको तल हुनुहोस्, तपाईँ खुसी हुनुहुन्छ भने that's all, त्यति भए पुग्यो, अरू केही पनि चाहिँदैन। पैसा भए पनि तपाईँ खुसी नहुन सक्नुहुन्छ। त्यो अर्थमा भने होइन, त्यतिखेरको कन्टेस्टमा भनेको। It is to be useful, to be honorable, to be compassionate, to have it make some difference that you have lived and lived well. कसैलाई चाहिँ हाम्रो पनि घरमा बिरामी भएर जान्छौँ अस्पताल, कुनै पनि बेला त्यो अति पीडादायक क्षणमा तपाईँले बोलेको एउटा वाक्य, तपाईँले बोलेको एउटा क्षण, तपाईँले समातेको त्यो बिरामीको हात कस्तो हुनुहुन्छ, या त यसो थपथपाएर तपाईँ निको हुनुभएको क्षण, त्यो क्षण सम्झिनुहोस् त, आफ्नो प्रोफेसनमा यति गौरव हुन्छ। अनि त्यो खुसी चाहिँ फेरि कहीँ पनि पाइन्छ जस्तो लाग्दैन, किनभने म आफै पनि त्यही प्रोफेसनमा भएकोले यो भन्दैछु। Once again, to all the nurses present and around the world, big thank you. Your dedication, skill, and compassion are the heartbeat of communities, and we are endlessly grateful for your work. May we honor and uplift you not just today, but every day. Happy International Nursing Day. Thank you very much.
Thank you so much sir for this beautiful speech. सरले चाहिँ हाम्रो नर्सेसको डाइनामिक रोललाई छर्लङ्ग पारिदिनु भएको छ। जसरी यस्तो डाइनामिक रोल हुँदाहुँदै पनि यहाँहरूले पुर्याउनु भएको योगदान एकदमै उल्लेखनीय छ। Our nurses, our future, we are proud nurses.
यसै गरी मन्तव्य राख्ने क्रमलाई अगाडि बढाउँदै प्रदेश सरकारको माननीय राज्यमन्त्री श्री सृजना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज मलाई अत्यन्तै खुसी लागेको छ। यो खुसी मैले आफूले शब्दमा व्यक्त गर्न सक्दिनँ। यहाँहरूले दिनुभएको अमूल्य जुन उपस्थितिले नै मलाई यहाँ आफूलाई गौरव ठानेको छु, जहाँ तपाईँहरूले मेरो आफ्नो भनाइहरू राख्ने वातावरण बनाइदिनु भएको छ। त्यस कारणले म आयोजकप्रति सबैभन्दा पहिला हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज 205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवस, यो दिवसको पावन अवसरमा यहाँहरू सम्पूर्ण हिसाबले आफ्नो पेसामा समर्पित हुनुभएको छ। यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन, रात दिन नभनिकन आफ्नो पेसाप्रति कटिबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूको पेसाप्रति उच्च सम्मान गर्दै सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो नर्सिङ दिवसको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिन दिवस मात्रै होइन, फ्लोरेन्स नाइटिङ्गेल जो नर्सिङ पेसाको संस्थापक हुनुहुन्छ, उहाँको जन्मदिन पनि हो। त्यसो भएको हुनाले म उहाँलाई पनि स्मरण गर्न चाहन्छु र उहाँले गर्नुभएको अतुलनीय योगदान, ऐतिहासिक योगदानको उच्च सम्मान साथ उहाँलाई हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। उहाँले हरेक नर्सिङ पेसामा आबद्ध रहनुभएका सम्पूर्ण नर्सहरूलाई प्रेरणा दिने काम गर्नुभएको छ। उहाँको जुन नर्सिङ पेसामा नर्सहरूले गर्नुपर्ने सेवा छ, सेवाभावको उहाँहरूले जगाउने काम गर्नुभएको छ। सेवाभाव हुनुपर्छ भन्ने मनसाय जगाउनु भएको छ। अघि पनि यो विषयमा धेरै चर्चा उठिसकेको छ। मैले धेरै यो विषयमा चर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले उहाँलाई यहाँबाट स्मरण गरेर उच्च सम्मान व्यक्त गर्दा पुग्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले उहाँप्रति फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण दिन हो भनेर यहाँहरूले अघि नै थाहा पाइसक्नु भएको छ। यो महत्त्वपूर्ण दिनको अवसरमा यहाँ कार्य जुन हिसाबले भइरहेको छ, साँच्चै भन्नुपर्दा हामीले पनि प्रशंसा गर्नुपर्ने कार्य भइरहेको मैले महसुस गरेको छु। जुन यो दिवसको अवसर पारेर विश्वव्यापी रूपमा नै तपाईहरूले सप्ताहव्यापी कार्यक्रमहरूको आयोजना गर्दै यहाँ पनि कार्यक्रमहरूको तय गर्नुपर्नु भयो भन्ने मलाई विश्वास छ। जहाँसम्म स्वास्थ्यसँग सम्बन्धित जनचेतना फैलाउने र स्वास्थ्यसँग सम्बन्धित विविध कार्यहरू सप्ताहव्यापी कार्यक्रमहरूमा आयोजना गर्दै अगाडि बढ्नुभयो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो कार्यप्रति म तपाईहरूलाई उच्च प्रशंसा गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रो तर्फबाट हामीले सकेको सहयोग गर्नुपर्छ र तपाईहरूलाई सबै क्षेत्रबाट सहयोग मिलोस् भन्ने पनि शुभेच्छा राख्न चाहन्छु। यो दिवस साँच्चै भन्नुपर्दा हामीले पेसाको लागि मात्रै नर्सिङ दिवस हो, नर्सिङ पेसामा आबद्ध भएका, नर्सिङ पेसामा रुचि राख्नुभएका नर्सहरूको लागि मात्रै हो भनेर भाष्यहरू भनिने गरिन्छ र आज साँच्चै त्यसै गरी तपाईहरूलाई भन्ने गरेको, आज तपाईहरूलाई सम्मान गर्नुपर्छ भनेर भन्ने गरिएको छ। तर म भन्छु आजको दिन मात्रै तपाईहरूलाई सम्मान गर्ने होइन, अरू बेला पनि हरेक क्षण हरेक समय तपाईहरूको कार्यमा सम्मान गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले सम्पूर्ण दिनहरूमा नै तपाईहरू सम्मान प्राप्त गर्ने खालको वातावरण मिल्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईहरूले आफ्नो जति सुकै काम गर्ने क्षमता प्रदर्शन गर्दाखेरि पनि हाम्रो समाजमा तपाईहरूलाई तपाईहरूको बिरामीहरूको चापले गर्दाखेरि गाली गर्ने, तपाईहरूलाई समयमा तपाईहरूको उपस्थिति भएन भन्ने खालको जनगुनासोहरू पनि हामीले सुन्ने गरेका छौँ। मलाई लाग्छ आज यो देशमा दक्ष जनशक्तिको हिसाबले हेर्ने हो भने पनि आजको समयमा हामी कमजोर छौँ, त्यो तथ्यले देखाइसकेको छ। तर तथ्यले देखाए पनि हाम्रो अहिलेको परिस्थिति हेर्ने हो भने हामीले व्यवस्थापन गर्ने र त्यहाँ हामीले नर्सहरूलाई सेवाको अनुभूति दिने कार्यशैलीहरूमा पनि उहाँहरूले गाली खाइरहेको हामीले महसुस गरिरहेका छौँ। साँच्चै भन्नुपर्दा त्यो वातावरण हामी सबैले बुझेर हामी सबैले उहाँहरूलाई सहयोग गर्ने खालको कामहरू बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरू सेवाप्रति समर्पित हुनुहुन्छ, उहाँहरू आफैमा अनुशासित हुनुहुन्छ, उहाँहरू आफैमा नैतिकवान हुनुहुन्छ। त्यसो भएको हुनाले समाजले पनि हेर्ने दृष्टिकोणमा परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आजको यो अवस्था आउनुमा पनि हाम्रो सोचमा सकारात्मक सोच नभएको कारणले त्यस्ता प्रवृत्तिहरूको विकास भएको हो कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हाम्रो प्रवृत्तिहरूलाई हामीले परिवर्तन गरेर, हाम्रो कार्यशैलीहरूलाई परिवर्तन गरेर उहाँहरूप्रति सम्मानित हुने खालको वातावरणहरू हामीले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यो सँगसँगै हाम्रो देशमा यस्तो प्रवृत्ति बढेको छ, जुन प्रवृत्तिहरू आज नकारात्मक प्रवृत्तिहरूले अलि बढी हामीलाई त्यो नकारात्मक दृष्टिकोण बनाउनेतर्फ धकेलिरहेको हो कि? अघि भन्दै हुनुहुन्थ्यो यो देशमा केही हुन सकेको छैन, हामीले केही गर्न सकेका छैनौँ, केही भएको छैन, यस्ता निराशा हुने खालको प्रवृत्तिहरूको प्रश्रय पाइरहेको र अझ बढावा दिइरहेको त्यस्तो अनुभूति भइरहेको चर्चा परिचर्चा चल्ने गर्छ। तर मलाई लाग्छ हामीले त्यस्तो वातावरणहरू बनाउँदै जाने, निरुत्साहलाई उत्साह दिने खालको हाम्रो भूमिका छ कि छैन त, त्यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। किनभने म पनि प्रदेश सरकारको सामाजिक विकास राज्य मन्त्री भएर तपाईहरू जस्तै स्वास्थ्यसँग सम्बन्धित नर्सहरूको समस्यालाई पहिचान गर्ने, समस्यासँग छलफल गर्ने र समस्यालाई नजिकबाट केही हदसम्म भए पनि चिन्ने मौका पाएको थिएँ। उहाँहरूको व्यवस्थापनमा अझै पनि हाम्रो ध्यान पुगिरहेको छैन भन्ने मैले महसुस गरेको थिएँ। त्यो सँगसँगै यति बेला म मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको राज्य मन्त्रीको हैसियतले सबै मन्त्रालयहरूको समन्वय गर्ने जिम्मेवारी सँगसँगै म अगाडि बढिरहेको छु र जहाँ आज क्षेत्रगत हिसाबले कोशी प्रदेशभित्र रहेका नर्सहरूसँग सम्बन्धित मात्रै समस्याहरू होइन, सबै क्षेत्रको समस्याहरू पहिचान गर्ने र त्यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने मलाई लागेर त्यो विषयहरूमा अध्ययन गरिरहेको र त्यहाँ सेवा प्रवाहहरूमा के भइरहेको छ भन्ने विषयहरू जानकारी लिइरहेको, त्यस कारणले मैले महसुस गर्ने गरेको छु कि आज सुशासनको हामीले सेवा प्रवाह गर्ने कतिसम्म सन्तुलित कार्यहरू गरिरहेका छौँ, हाम्रा संयन्त्रहरू कतिसम्म परिचालित भइरहेको छ, यस्ता विषयमा पनि ध्यान दिन जरुरी छ। समस्या मात्रै देखाउने होइन, समस्याको समाधान गर्नेतर्फ हामी सबै उद्यत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आजको यो जुन नर्सिङ पेसाको चर्चा परिचर्चा र उहाँहरूले गर्नुभएको योगदानलाई हामीले कदर गर्ने सँगसँगै हामीले सुधार गर्नु पक्षहरूलाई पनि ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले यो परिस्थितिमा आइपुग्दा आज हाम्रा नर्सहरू हामीले हाम्रो भविष्य हो भनिरहेका छौँ। अन्तर्राष्ट्रिय नाराले पनि त्यही भनिरहेको छ। आज नर्सहरूको राम्रोसँग हेरचाह भयो भने मात्रै अर्थतन्त्र बलियो हुन्छ भन्ने सन्देश दिएको छ। आज यो समाजमा साँच्चै नर्स पेसामा लाग्नुहुने नर्सहरू स्वस्थ रहनुभयो भने यो देशका नागरिकहरू स्वस्थ रहनुहुन्छ र उहाँहरू स्वस्थ हुनुभयो भने स्वस्थ कार्य गर्नुहुन्छ र उहाँहरूले सकारात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ र देशको अर्थतन्त्रमा पनि, देशको आर्थिक उन्नतिमा पनि उहाँहरूले धेरै कार्य गर्ने भएकोले उहाँहरू तर्फबाट गर्नुपर्ने कामहरूको भूमिकालाई हेर्ने हो भने पनि धेरै आर्थिक उन्नति हुने खालको काम गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले आजको यो परिस्थितिमा हेर्ने हो भने नर्सहरूको हामीले राम्रोसँग हेरचाह गर्नुपर्छ, उहाँहरूलाई सुरक्षित राख्नुपर्छ। उहाँहरूलाई हामीले जति सुरक्षित राख्न सक्यौँ, उहाँहरूलाई जति स्वस्थ बनाउन सक्यौँ, हाम्रो भविष्य पनि उति नै स्वस्थ बन्न सक्छ। त्यसो भएको हुनाले आजको यो दिवसमा हामीले चर्चा गरिरहँदाखेरि नर्सहरूलाई स्वस्थ कसरी बनाउने, उहाँहरूको सेवा प्रवाहमा हामीले कसरी सन्तुष्टि दिलाउने र उहाँहरूलाई प्रशिक्षित कसरी बनाउने, उहाँहरू अध्ययन गर्न चाहनुहुन्छ, अध्ययन दिने सेवा सुविधाहरू कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी प्रतिष्ठानहरूले, सरकारहरूले सोच्नुपर्ने हुन्छ। उहाँहरू स्वस्थ बन्नुभयो, उहाँहरू सुरक्षित रहनुभयो भने हामी आफै स्वस्थ हुन्छौँ। उहाँहरूले सेवा गर्नुहुन्छ, सेवा गरे बापत हामी पनि स्वस्थ बन्छौँ। त्यसो भएको हुनाले आजको यो परिस्थितिमा हामीले उहाँहरूलाई सुरक्षित साथ उहाँहरूको सेवामा हामी सबैले उहाँहरूको प्रशंसा गर्दै उहाँहरूलाई स्वस्थ बनाउने दायित्व हामी सबैले बोध गरेर अगाडि बढ्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने प्रतिष्ठानले सेवा सुविधाहरूमा वञ्चित गर्न थाल्यौँ भने उहाँहरू मानसिक रूपमा पनि आफै रोगी हुनुहुन्छ। रोगी हुनुभयो भने स्वस्थ बिरामीहरू बनाउन सक्नुहुन्न। त्यसकारणले बिरामीहरूलाई स्वस्थ बनाउने, जागरुक, उहाँहरूलाई उत्साह दिने कार्य हामी सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो कन्टिन्यू हुने नै छ। पहिलो सेसनलाई अन्त्य गरिदिनु हुन, की नोट्स राखिदिनु हुन र भोट अफ thanks राखिदिनु हुनको लागि नेपाल नर्सिङ सङ्घ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्यक्ष तथा मेट्रोन श्री कला थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूहरू। 205औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख आकर्षक कोशी प्रदेश सरकार मुख्यमन्त्री कार्यालयका राज्य मन्त्री माननीय सृजना राईज्यू, कार्यक्रमका विशिष्ट अतिथि सर अब गइसक्नु भएको छ, प्रतिष्ठानका निमित्त उपकुलपति एवं शिक्षाध्यक्षज्यू प्राध्यापक डाक्टर सञ्जीव शर्माज्यू, कार्यक्रमका अतिथिको रूपमा मञ्चमा आसीन प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक सूर्यप्रसाद सङ्ग्रौलाज्यू, उपस्थित सम्पूर्ण प्रशासनिक कर्मचारीज्यूहरू, अस्पताल फार्मेसीका प्रमुखज्यूहरू, हाम्रा के अरे यहाँ हामीलाई आर्थिक सहयोग पुर्याउने सम्पूर्ण हाम्रा अतिथिहरू सँगसँगै चाहिँ हाम्रा कम्पनी होइन, हाम्रो विनोद सर पहिला हाम्रो नर्सिङबाटै आए तापनि अहिले चाहिँ हाम्रो बायोकेमिस्ट्रीको डाक्टर बनिसक्नु, सम्पूर्णमा महानुभावहरूमा न्यानो अभिवादन व्यक्त गर्दछु। यस सेवामा संलग्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत नर्सिङ सहित स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नर्सहरूमा सर्वप्रथम सुस्वास्थ्य, सुख, शान्ति, सफलता र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। Happy International Day to all. Lady with the ल्याम्पको नामले प्रसिद्धि कमाएकी आधुनिक नर्सिङ विद्याकी संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसरमा जन्मदिन मे 12 को अवसरमा संसारभरि नर्सिङ दिवस मनाइँदैछ। यसै गरी यस वर्ष पनि हाम्रो इन्टरनेसनल नर्स के अरे नर्सिङ डेको नारा चाहिँ our nurses our future, caring for nurses, caring for nurses, strengthening the nurse भनेर इकोनोमी भनेर चाहिँ अघि नै हाम्रो गायत्री म्यामले पनि प्रस्ताइसक्नु भएको छ त्यसको बारेमा होइन। त्यसको लागि चाहिँ नर्सहरू चाहिँ हामी कस्तो के हो त भन्ने कुरा पनि सबैले नै भनि नै सक्नुभएछ। त्यही पनि एउटा नानको हैसियतले चाहिँ म नर्सहरू चाहिँ राष्ट्रको स्वास्थ्य प्रणालीको मेरुदण्ड, उनीहरूको सुशक्ति कारणले समग्र अर्थतन्त्र बलियो हुन्छ भन्ने चाहिँ जुन नारा हो त्यसको लागि चाहिँ नर्सहरूलाई चाहिँ हेरचाह, स्वास्थ्य जनशक्ति समूह हुनुपर्छ भन्ने अघि सबैले नै भनिसक्नु भएको छ र नानको तर्फबाट पनि भन्न चाहन्छु होइन। यहाँ चाहिँ हामीले चाहिँ यसरी हाम्रा नर्सहरू, हाम्रो भविष्यका नर्स, भविष्य नर्सहरूको हेरचाहले राष्ट्रको अर्थतन्त्र बलियो बनाउँछ भन्ने नाराले चाहिँ नर्सहरूको महत्त्वलाई केवल स्वास्थ्य सेवामा मात्र सीमित नराखी देशको समग्र समृद्धिमा उनीहरूको योगदानलाई पनि उजागर गर्नुपर्छ भन्ने व्यक्त गर्दछु। जब नर्सहरू सुरक्षित हुन्छन्, सम्मानित हुन्छन् र सुनिश्चित तलब, सुशिक्षित तलब र तथा सुविधा प्राप्त गर्छन्, तब नर्सहरूले अझ सक्षमता र समर्पित भएर यो सेवा दिन सक्छन् भन्ने पनि यहाँहरूलाई अवगत गर्न चाहन्छु। यस्तो सेवा केवल बिरामीहरूलाई मात्र नभई समग्र स्वास्थ्य प्रणालीलाई सुधार गर्न र राष्ट्रको उत्पादकत्व वृद्धि गर्नको लागि पनि महत्त्वपूर्ण हुन्छ। नर्सहरू निस्वार्थ भावनाका प्रतीक हुन् भन्ने कुरा अवगतै छ सम्पूर्णमा। दिन होस् वा महामारी होस् वा विपद, नर्सहरू कहिले पनि पछि हट्दैनन्। उनीहरूको माया, सेवा र समर्पणले नै आजको मानव समाज स्वास्थ्य सेवाको आधार हो। तर आजको यो दिन केवल नर्सहरूको प्रशंसा मात्र गर्ने होइन। यो दिन हामी सबैले नर्सहरूको हक, सुविधा, तालिम, सुरक्षाको बारेमा सोच्ने र आवाज उठाउने अवसर पनि हो। अन्त्यमा म सम्पूर्ण नर्स समुदायलाई यो विशेष दिनको शुभकामना व्यक्त गर्दै तपाईँहरूको मेहनत, आत्मा र सेवाले समाज उज्यालो बनाएको छ र भविष्यमा पनि तपाईँहरूको योगदान अझ महत्त्वपूर्ण बन्नेछ भन्ने विश्वास लिएको छु। र त्यसै गरी अलिकति चाहिँ हाम्रो यो इन्टरनेसनल नर्सिङ डेको उपलक्ष्यमा चाहिँ के के एक्टिभिटिज गऱ्यौँ भनेर भन्न चाहन्छु। यस अवसरमा हामीले अघि नै माननीय मन्त्रीज्यूले भने जस्तै सप्ताहव्यापी कार्यक्रम गर्नुभयो होला भन्ने थियो। अवश्य पनि हामीले सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको बेहोरा सबैमा म सहर्ष जानकारी गराउन चाहन्छु। धरान उपमहानगरपालिका अन्तर्गत वैशाख 22 गते यानि कि मे 5 भनेको चाहिँ international day of midwife day पनि भएको कारणले गर्दा र बिपिकेएचएसमा पनि मिडवाइफको कक्षा सञ्चालन भइरहेको हाम्रा मिडवाइफ भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो midwife day, international midwife day मनाउने अवसरमा वडा नम्बर 17 मा मिडवाइफरी सोसाइटी अफ नेपालसँग समन्वय गरेर स्तन र पाठेघरको मुखको क्यान्सरको जनचेतनामूलक कार्यक्रम र प्रारम्भिक जाँच गरी सम्पन्न गरियो। त्यसै गरी मे 6 का दिन अर्थात् वैशाख 23 गते वडा नम्बर 3, त्यस्तै गरेर मे 7 वैशाख 24 गतेका दिन वडा नम्बर 4 मा र 8 तारिकका दिन चाहिँ धरान नगर अस्पताल, धरान अस्पतालमा चाहिँ हामीले कार्यक्रम गरेर यसरी ब्रेस्ट क्यान्सर सम्बन्धी र सर्भाइकल क्यान्सर सम्बन्धीको जनचेतना कार्यक्रम गरेको अवगत गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाको समन्वय र व्यवस्थापकीय व्यवस्थापन अन्तर्गत चाहिँ उहाँहरूको एउटा के अरे डिमान्ड माग पनि थियो। त्यहाँका सरसफाइ गर्ने कर्मीहरूलाई चाहिँ केही पनि हाम्रो सुविधाहरू अथवा जाँचहरू गरिँदैन भन्ने कुरा आएको हुनाले हामीले 24 गते केएचडिसीसँगको प्राविधिक सहयोगमा 24 र 25 गते नगरपालिकाको प्राङ्गणमा र के अरे अस्पतालमा हामीले नगरपालिकाको अस्पतालमा गएर पहिलो दिन ब्लड टेस्टहरू जाँच गरियो। दोस्रो दिन चाहिँ हामीले उहाँहरूलाई आवश्यक सरसल्लाह होइन, त्यही गरेर उपचार, त्यसमा हाम्रो के अरे यस प्रतिष्ठानका के अरे निमित्त उपकुलपति एवं रजिस्ट्रार सरले पनि उपचारमा केही समय योगदान दिनुभएको कुरा अवगत गर्न चाहन्छु। त्यसै गरी आजको दिनमा चाहिँ हामीले वृहत रक्तदान कार्यक्रम, नर्सहरूलाई सम्मान जुन अघि भइसकेको छ, अनि त्यसपछि यो सेकेन्ड सेसनमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिँदैछ र बेलुका हामीले डिनर पार्टी पनि गर्ने जमर्को गरेका छौँ। यी सबै कार्यक्रम र गतिविधिहरू सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म नान बिपिकेएचएस युनिट अध्यक्ष एवं प्रतिष्ठानको मेट्रोनको हैसियतले हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी अब म नान बिपिकेएचएस युनिटको बारेमा छोटो त्यसको बारेमा चाहिँ भन्न चाहन्छु। हाम्रो बिपिकेएचएस नेपाल नर्सिङ सङ्घ बिपिकेएचएस युनिट धरानमा चाहिँ हामीले 2066 साल 10 माघ 13 गते प्राध्यापक डाक्टर रामशरण मेहताको अध्यक्षतामा गठन गरिएको थियो। त्यसपछि मिति 2073 साल मङ्सिर 9 गते प्राध्यापक श्री उपेन्द्र यादवको अध्यक्षतामा दोस्रो निर्वाचन अन्तर्गत सङ्घको चाहिँ कार्यकारिणी समिति गठन भएको थियो। नेपाल नर्सिङ सङ्घको तेस्रो निर्वाचन पछि चाहिँ माघ 2080 साल माघ 19 गतेबाट म स्वयं श्री कला थापाको अध्यक्षमा 9 सदस्य कार्यकारिणी समिति गठन भई हाल क्रियाशील रहेको छ। स्वास्थ्य सेवा प्रवाहका प्रमुख स्तम्भहरूमा नर्सिङ सेवा प्रमुख छ। नेपाल नर्सिङ परिषदमा विशेषज्ञ नर्स 15,007, त्यस्तै गरेर चाहिँ नर्स 82,471, अनमी 37,420 र मिडवाइफ 66 जना दर्ता भइसकेको छ। हाल बिपिकेएचएस धरानमा लगभग 600 जना नर्स कार्यरत छन्। स्वास्थ्य संस्थामा नर्स र बिरामीको अपमान अनुपात, न्यून पारिश्रमिक आकर्षक सेवा सुविधा नहुनु, कामको स्थायित्व नहुनु, दरबन्दी संरचना अनुसार पदस्थापन नहुनु, दरबन्दी संरचनाको नियमित पुनरावलोकन नहुनु, धेरै कार्यभार कार्यस्थलमा असुरक्षा, सरुवा, बढुवा, उच्च शिक्षा, अध्ययन अनुसन्धान, तालिम जति विकृति विकासको सुनिश्चितता नहुनु आदि नर्सिङ सेवाको वर्तमान समस्या र चुनौतीहरू हुन्। यसलाई सम्बन्धित निकायले क्रमशः पुरा गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। त्यसै गरी हामीले नर्सिङ सेवाको विकासको लागि चाहिँ नान बिपिकेएचएस युनिटले उहाँ 2081 साल माघ 14 गते सम्पूर्ण नर्सिङ इन्चार्जहरूलाई एक दिने कार्यशाला गोष्ठीको पनि व्यवस्था गरेको थियो र त्यो पनि पूर्ण भयो। त्यसै गरी माघ फागुन 28 गते, चैत 28 गते हामीले सिनियर नर्सिङ स्टाफहरूलाई पनि उनीहरूको चाहिँ क्लिनिकल स्किल लिडरसिप बढोस् भनेर एक दिने कार्यक्रम कार्यगोष्ठी गरेको थियौँ। त्यसमा हाम्रो कलेज अफ नर्सिङ र नर्सिङ सर्भिस एडमिनिस्ट्रेसनको आयोजकताकोमा हामीलाई हाम्रा तल के अरे कलेज अफ नर्सिङमा भएका सम्पूर्ण प्राध्यापकज्यूहरूले धेरै नै सहयोग पुर्याउनु भएको छ। त्यसमा हामी एकदमै आभारी छौँ। आउँदा दिनहरूमा होला अझै नर्सिङ स्टाफहरूलाई यसमा अलिकति खड्को भइरहेको होला, हामीले चाहिँ पाएको छैनौँ भनेर, तर अब चाँडै नै यो कार्यक्रम सकेपछि हामी चाँडै नै नर्सिङ स्टाफहरूलाई पनि आफ्नो skill knowledge up to date गर्नको लागि चाहिँ यस्ता कार्यक्रम गर्ने छौँ भन्ने प्रतिबद्धता ज्ञापन गर्दछु र धन्यवाद पनि दिनुपर्ने भएकोले अन्तमा अब धेरै भाषण मात्रै नगरेर चाहिँ अब धन्यवाद दिने तर्फतिर जाँदैछु। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका लागि पाल्नुभएकी कोशी प्रदेश सरकार मुख्यमन्त्रीको राज्यमन्त्री माननीय सिजना राईज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रतिष्ठानका निमित्त उपकुलपति एवं शिक्षाध्यक्षज्यू, अतिथिको रूपमा पाल्नुभएका प्रतिष्ठानका रजिस्ट्रारज्यू, अस्पताल निर्देशकज्यू, कलेज अफ नर्सिङका प्रमुखज्यू, प्रतिष्ठानका डिनहरू, सहायक डिनज्यूहरू, डिपुटी अस्पताल निर्देशकज्यूहरू, डिपुटी मेट्रोनज्यू, यस अस्पतालका विभिन्न विभागीय प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू, प्रतिष्ठानका प्रशासनिक महाशाखा शाखा विभागीय प्रमुखज्यूहरू, त्यसै गरी सम्पूर्ण वार्डका वार्ड इन्चार्जज्यूहरू, नर्सिङ कर्मचारीज्यूहरू, धरान उपमहानगरपालिकाबाट पाल्नुभएका वडा अध्यक्ष सहित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो पूर्व के अरे कर्मचारी कल्याण समाजका पूर्व अध्यक्षज्यू र सम्पूर्ण त्यसै गरी नगरपालिकाबाट पाल्नुभएका के अरे नर्सिङ अधिकृतज्यू लगायत सम्पूर्ण नर्सिङ नगरपालिकाका नर्सिङ कर्मचारीहरू, इलाकाबाट आउनुभएका हाम्रा कृष्ण भट्टराईज्यू र सम्पूर्ण विद्यार्थीहरू, कर्मचारीहरू र सम्पूर्ण अरू ज्यूहरू र पत्रकार, हाम्रो आजको एकदम हाम्रो कार्यक्रम अझ सोसियल मिडियामा राख्ने पत्रकारज्यूहरूलाई त हामीले बिर्सिनै हुँदैन, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी हामीलाई आर्थिक सहयोग प्रदान गर्ने सम्पूर्ण महानुभाव तथा ऊहरू के अरे कम्पनीका के अरे महत्त्वपूर्ण व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावमा मेरो व्यक्तिगत तर्फबाट, नान बिपिकेएचएस युनिट परिवारको तर्फबाट, कलेज अफ नर्सिङको तर्फबाट र नर्सिङ सर्भिस एडमिनिस्ट्रेसनको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पहिलो सेसन, अब हाम्रो दोस्रो तेस्रो सेसन हुने भन्ने कुरा अघि नै हाम्रो उद्घोषकज्यूले बताइसक्नु भएको छ हैन। त्यस विशेष धन्यवाद ज्ञापन गर्दै यो पहिलो सेसन यही विधिवत रूप समापन भएको घोषणा गर्दछु र डिनर पार्टी चाहिँ हामी नर्सहरूको आफ्नै कन्ट्रिब्युसनमा आयोजना गरेको जानकारी पनि गराउनु भन्नुभएकोले उद्घोषकज्यूले यो पनि जानकारी गराउन चाहेँ र अब सम्पूर्णलाई तल रिफ्रेसमेन्ट छ, रिफ्रेसमेन्ट लिएर जान अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र यो समापन समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।